सम्पूर्णलाई नमस्कार। आज हामी बर्दघाट बजार विकास समितिको पहिलो यसो अनुगमन पनि गरौँ, बजारको अवस्था कस्तो छ अनि यहाँको फोहोरको अवस्था अनि बाहिर यो उहाँहरूले पैसा समयमा दिनुभएको कि दिनुभएको छैन र यो आउँदै गरेको चाडपर्वमा उहाँहरूले बिल भाउचरहरू राख्नुभएको कि राख्नुभएको छैन, भोलिका दिनमा राजस्व आएर समस्या पो उहाँलाई पार्ने हो कि भनेर केही हामीले जानेका कुराहरू उहाँलाई सिकाउँदै पनि हिँडेका छौँ भने हामीले उहाँहरूले पैसा दिनुभएको छ कि दिनुभएको छैन, कतिपय अवस्थामा उहाँहरूले दर्तै नगरेको भेटियो। भर्खर हेर्न सक्नुहुन्छ धनुजी, यो पारिपट्टिको यो टिसन चोकदेखि पारिपट्टिको यत्रा ठेला छन्, त्यहाँबाट एकजनाले पनि पैसा दिनुभएको रहन्छ। उहाँहरू कति खुसी भएर हामीले सम्झायौँ। उहाँहरूले प्रत्येक महिना 60-80 पसल अनुसार हामीले पनि रेट पनि प्रत्यक्ष हिँडेपछि हामीले उहाँहरूको कत्रो पसल छ, लज छ या छैन, सानो अब दिनै नसक्ने खाले छ भने त्यो हामीले पनि बुझ्छौँ, तर दिन सक्नेले त बर्दघाट बजार विकास समिति नितान्त बजारकै लागि भनेर लागिराखेको छ। यो फोहोरका गाडीहरू कर्मचारीहरू पाल्नलाई हम्मे हम्मे भइरहेको छ। अहिले पनि गएर हेर्न सक्नुहुन्छ, संस्थामा 1-1.5 लाखभन्दा छैन। यता ठ्याक्कै यति त नभनौँ, किनभने कहिलेकाहीँ आज उठेको पैसा गएर थपिन सक्छ, 1-1.5 लाख 2 लाख छ। कहिलेकाहीँ कर्मचारीलाई काट्दै गर्दा कहिलेकाहीँ त्यो एकाउन्ट नै निल भएको अवस्था पनि भेटिन्छ। यो अवस्थामा हामीले बजारमा को कोले पैसा दिनुभएको छ, ठुला पसलहरू छ भने त्यही अनुसारको रेट र साना पसलहरूलाई कहीँ बढी लागेको छ भने उहाँलाई घटाउने र ठुला पसलले थोरै दिनुभएको छ भने बढाउने, ठिक्क दिनुभएको छ भने उहाँलाई यथावत राख्ने भनेर हामीले एउटा सल्लाह गरेर हामीसँग त्यति पावर छैन, एकदम यो बजारलाई चेकिङै गर्ने, उहाँका कमसल भएका वस्तुहरू यदि नगरले हामीलाई आदेश दियो भने मात्र यसरी चेकिङ गर्न मिल्छ। हाम्रो नीतिले जे दिन्छ, हाम्रो विधानले जे दिन्छ त्यति मात्र हामीले गर्दै हिँडेका छौँ। आजलाई हामी यो टिसन चोकदेखि लिएर दायाँ बायाँ चिसापानीसम्म नितान्त हाइवे, महेन्द्र हाइवेमा मात्रै ग्राहकको गुनासो पनि सुनियो नि त। कतिपय ठाउँमा फोहोरको गाडी समयमा आएन, कर्मचारीहरूले अलि धेरै बोल्नुभयो, अलि उहाँहरूलाई नपच्ने खाले बोल्नुभयो भन्ने विषय पनि आए। यी विषयलाई सम्झाउँदै हाम्रा समस्याहरूले उहाँले बुझिदिनु रहेछ राम्रोसित भन्यो भने उहाँहरूले पनि हाम्रो समस्या बुझिदिनुहुन्छ। यसै गरी अब हामी यति नै हो, आजको धेरै ठुलो कार्यक्रम केही नै छैन। समग्रत हामीले बर्दघाट बजार विकास समितिको खातामा पैसा छैन, हामीलाई नगरले र वडाले काहीँ कतै त्यति धेरै के भन्नुहुन्छ सहयोग गरेको अवस्थै छैन भन्दा हुन्छ, जिरो होइन। त्यो अवस्थामा हाम्रो आफूभित्र भएको पावर, आफूभित्र भएको जुन हाम्रो विधानले दिन्छ त्यति गर्नलाई हामीले नगरलाई सोध्नुपर्छ जस्तो मलाई लाग्दैन। यदि काहीँ कतै त्यस्तो त्रुटिपूर्ण काम गरिएछ भने क्षमा पनि माग्न सक्ने हैसियत राख्छु मैले। त्यो हुँदाखेरि अब हामीले केही न केही त नयाँ गर्नु पर्यो। बर्दघाट बजार विकास समितिको अध्यक्ष हुँ भन्ने यसै टी सर्ट लाउँदै हिँड्ने र बजारका समस्याहरू यत्रतत्र भएका समस्याहरू बुझ्दै नबुझ्ने त होइन नि, हामी बुझ्नुपर्छ। हेर्नु सक्नुहुन्छ अहिले टिसन चोकदेखि चिसापानीसम्म व्यापारीको मर्का हेर्नु त, हिजो मात्र 35,000 भएको भए हामीले चाहिँ त्यो बाटोलाई ग्राभेल गर्न सक्ने अवस्था थियो। वडाले भन्छ हामीले सक्दैनौँ, नगरले भन्छ हामीसँग यो निकाल्ने खुबी छैन। अनि चाइनिजलाई भन्यौँ ठिक छ हामीलाई 35,000को कुपन देऊ न त डिजलको, हामीले लगेर मैले क्यास दिन्छु, मैले हालौँला 6-7 महिना कहिले हो त्यो डिजल हाल्दै गरौँला भनेको चाइनिजले पनि त्यो नटेरे जस्तो या यिनीहरूले राजनीतिक पहुँच पुऱ्याएर हुनसक्छ, हामी जस्तालाई नटेरेको हुनसक्छ, त्यस्तो खाले आशय बुझेँ। तर पनि मैले यो बाटो बनाउँछु, तर पनि यो बाटो ग्राभेल हुन्छ। हाम्रो संस्थामा जुन पैसा छैन, छ नि 1 लाख रुपियाँ, त्यसमध्येको 35,000, 40,000, 50,000 के कति हाल्न पर्ने हो, निलै बनाउनु पर्ने हो कि मैले चाहिँ यो बाटो विभिन्न छलफलहरू भएका छन्, तिनै छलफलहरूमा टेकेर ग्राभेल 2-4 दिन या एक हप्ताभित्र, तपाईँलाई एक हप्ताभित्र यहाँ ग्राभेल यो हिलोलाई हिलोमुक्त सडक चाहिँ मैले बनाउँछु। यदि त्यहाँबाट मिलेन भने मैले व्यक्तिगत रूपमा पनि चन्दा उठाएर भए पनि यो बाटोलाई मैले ग्राभेल गर्छु। धेरै विषय नबोलाउँ। अब हामी यसपछि हामी यहाँबाट यो दायाँ बायाँ बजार क्षेत्र हुँदै अगाडि पेट्रोल पम्पसम्म पुग्नेछौँ, दिनेश सरको पेट्रोल पम्पसम्म पुग्नेछौँ। अहिलेलाई यति मात्रै भने सर, फेरि केही भन्न परेमा म एकछिनपछि फेरि बोलाउँला। यति नै।
नमस्कार, म शोभाकान्त कोइराला, बर्दघाट बजार विकास समितिको सल्लाहकार। आज हामीले यो बर्दघाट क्षेत्रभित्र रहेका यो टिसेन चोकदेखि केही हामीले चाहिँ अनुगमन जस्तै गर्न गइरहेका छौँ। यो विषय के आधारमा हामीले गर्न खोजिरहेका छौँ भने अब नजिकै गरेका चाडपर्वहरू छन्, यी चाडपर्वहरूमा हुन सक्ने यहाँ चाहिँ तपाईँका चाहिँ अब कस्ता सामानहरू छन् उहाँहरूसँग, यी सामानहरू अब डेट एक्सपायर सामान अथवा समय गुज्रेका कुनै सामानहरू छन् भने यी सामानहरूलाई यहाँहरूले निकालिदिनुहोस् र ताजा सामानलाई मात्रै अपग्रेड गर्नुहोस् भन्नका निम्ति हामीले यहाँलाई अनुरोध गर्नका निम्ति आज यो अनुगमन गरिएको हो। साथै फोहोर सरसफाइको क्षेत्रमा बजार विकास समितिले काम गरिरहेको हुँदा सरसफाइको क्षेत्रमा यस क्षेत्रमा के छ यसको अवस्था र सम्पूर्ण व्यापारीहरू यो बर्दघाट बजार विकास समितिको फोहोर को सम्बन्धी एउटा चाहिँ सदस्य बन्नु भएको छ कि छैन भन्ने कुराको अनुगमन गर्नका निम्ति र उहाँहरू अनुगमन त्यो घेराभित्र परिधिभित्र नआइसकेको भए उहाँहरूलाई त्यो परिधिभित्र ल्याएर यो बर्दघाटलाई सफा सुन्दर बनाउनका निम्ति यो अभियान सञ्चालन गरिएको। मलाई लाग्छ यो अभियानले यहाँका व्यापारीहरूलाई पनि केही सचेत गराउनेछ, यहाँको सरसफाइको क्षेत्रमा पनि केही काम हुनेछ र बर्दघाट बजार विकास समितिलाई पनि एउटा चाहिँ होइन वातावरण राम्रो बन्नेछ भन्ने मलाई लाग्दछ। धन्यवाद।
सम्पूर्णमा नमस्कार। आउँदै गरेको चाडबाडलाई लक्षित गरेर बर्दघाट बजार विकास समितिले बजार अनुगमन सरसफाइ सम्बन्धी चाहिँ अलिकति जनचेतना, व्यवसायीसँग चाहिँ गुनासो सुन्ने कार्यहरू भइरहेको छ। त्यसो चाहिँ बजारमा चाहिँ यतातता छरेका फोहोरहरू व्यवसायीहरूले आफ्नो डस्टबिनमा राम्रोसँग राखेर गाडी आउँदा राम्रोसँग हालिदिनु पऱ्यो होइन। सरसफाइको विषयमा चाहिँ जनचेतना फैलाउनु पऱ्यो। फोहोर चाहिँ यताउता छरिँदा वातावरणलाई पर्ने असरका विषयमा पनि चाहिँ सबै चाहिँ चिन्तित हुनु पऱ्यो। र अब बजार बिस्तारै अब चाहिँ चाडबाड पनि नजिक आइरहेको हुँदा बर्दघाटको चाहिँ व्यापार अलि चाहिँ व्यवसाय बाटोले गर्दा साह्रै अप्ठ्यारो पनि छ। यो विषयमा स्थानीय सरकार लगायत तपाईँको चाहिँ अब कन्सल्टेन्सीसँग चाहिँ झौझाउने काम, बाटो चक्का जाम गर्ने कामहरू पनि गरिरहेको छ। तर पनि व्यवसायलाई एकदमै चाहिँ मार परेको छ। यो विषयमा चाहिँ बजार विकास समितिले आफ्नो ठाउँबाट चाहिँ गर्ने सकेसम्म चाहिँ गरेको चाहिँ पाइरहेको छु मैले। म पनि त्यसमा चाहिँ सँगसँगै लागेर चाहिँ उहाँहरूसँग चाहिँ गरिरहेको छु, सहयोग गरिरहेको छु। यसमा चाहिँ अझै व्यवसायीहरूलाई चाहिँ धेरै मार छ। यो बेलामा चाहिँ तपाईँको चाहिँ अब सरसफाइका कामहरू यताउता सबै कुरालाई बजार विकास समितिले गरिरहेको छ, धेरै राम्रो छ। यही बर्दघाट बजार विकास समिति, यही वडा नम्बर 4 को लागि सबसे गर्नलाई समस्या छैन, टिकट गरे। अर्को कुरा के छ भने अब तपाईँको चाडपर्व आउँदैछ, राजस्वले आउँछ थाहा, तपाईँले बिल भाउचर ट्याक्क मिलाएर राख्नु होला, हामीलाई परेन, आफै फेरि दिनु होला। जाउँ जाउँ। यतिको होटलले हामीलाई चाहिँ हाम्रो पैसा छैन, फोहोर उठाउनुपर्छ, कर्मचारी पाल्न गाह्रो छ, मन्थली 200 रुपियाँ तपाईँले दिनुपर्छ।
अब हजुरको मन्थली 200 भयो है दिदी, हजुरको मन्थली 200 दिन पर्ने भयो है, 150।
दोकानलाई फेरि
यो
नेताजी के हो?
कुइनी फोहोरको गाडी छिटो चाहियो, नकुइनी खाने मान्छे नि चाहियो क्या हामीलाई। यो नकुइनी खाने मान्छे
यो नयाँ बन्द थियो, नयाँ।
नकुइनी खाने मान्छे नि चाहियो।
यो नयाँ नाम लेख्नुपर्छ कि हजुर, भर्खर सुरु भएको।
होइन भन्ने कुरा गर्नुभयो उहाँको पैसा क्लियर छ। हाम्रो कोही बसेको छैन नि, सबै छ।
मन्थली रेट चाहिँ होइन 200 भयो है हजुरको है।
अनि पैसा दिनुभयो रहेछ। अब तपाईँको 150 भयो, 200 भयो। तपाईँको कुहिएको फोहोर लिन हप्ताको 2 पटक आउँछ, त्यसमा पनि आउँछ, अनि नकुहिएको एक पटक आउँछ। केही समस्या भयो भने बजारलाई फोन गर्ने, बजारले को अध्यक्ष म, उहाँहरूबाट केही रेस्पोन्स आएन मलाई फोन गर्नु होला। तपाईँको 200 रुपियाँ भएको छ, प्रत्येक महिना समयमा 2 महिना आउँछ भने 400 रुपियाँ दिने गर्नु होला। अनि डेबुकहरू राख्नु भएको छ, लज छ तपाईँको, लज छ भने जो बस्न आउँछ स्वयं व्यक्तिको एउटा फोटोकपी राख्ने गर्नु होला। भोलि तपाईँलाई समस्या नहोस् भनेर हामीले त्यो विषयमा चेक चाहिँ गर्दैनौँ, हाम्रो विषय होइन, तपाईँलाई जान्ने कुरा भनेको मात्रै है त।
उहाँको एउटै हो कि होटल पनि हो होइन?
उहाँकै हो, उहाँलाई भने भइहाल्यो नि बिना।
के भन्नु भन्नुहुन्छ?
होटल सोटल होइन, त्यो घरेलु
पाइँदैन, रुल्स भनेको रुल्स हुन्छ, हामीले पनि लिएर टक्कै खाने होइन। कर्मचारी पाल्ने तपाईँको 200 रुपियाँ पर मन्थ लाग्छ।
हामीले पैसा उठाएर डस्टबिन दिनेको डस्टबिन खै कहाँ गयो?
कर्मचारी थोरै राख्न पर्ने, किन त्यत्तिकै पढाउनु पर्छ त कर्मचारी?
तपाईँले फोहोर उठाउनु परेन, तपाईँले खानुहुन्छ बाहिर कता बन्द गरिदिनुहोस्, घटाइन्छ 80 रुपियाँ 100 महिना आउँछ है।
200 रुपियाँ त्यो होटलै बन्द गर्ने अवस्था छ। अनि
बन्द नहुँदासम्म 200 तिर्नुहुन्छ, तपाईँले तिर्नै पर्छ, होइन भने फोहोर उठाउँदैन, दुई मात्रै होइन है।
पैसा हाम्रो हो नि।
त्यसमा
नउठाउनु त्यसो भए उहाँ साउदीलाई बोलाएर ए त्यो पनि व्यापारी स्यापारी छैन, 200 झऱ्यो होटल बन्द गर्न लाग्यो, केही व्यापार छैन, पकाउनु खाने
पैसा परेको नि त हाम्रो त।
तपाईँले उठाएर हाल्नु त यो बर्खाको दिनमा मैले हालिदिनु
किन हाल्दैन? किन हाल्दैन?
त्यसरी नहालेर तपाईँले हाल्नु बहस नगर्नु, अनावश्यक बहस नगर्नु, नहालेर नै हामीले सेतो टी सर्ट होइन, पहेँलो टी सर्ट पनि नहाल्नु, मेरो कुरा हो नि।
किन हालेन? किन हालेन? अहिलेसम्म हालेन, किन हालेन भन्नु न। यहाँ आउनुभयो आज टी सर्ट सेतो टी सर्ट लगाएर आएर हुन्छ?
होइन, केही होइन
80 रुपियाँले ल चलाउन पाउनुहुन्न।
ल सोच्नु
होइन त, हाम्रो के छ त, लजै होइन त, हाम्रो त घरको जस्तै हो त,
ल
भर्खर हो भन्नुभयो त
पकाउने होइन भनेको कस्तो सुन्नुहुन्न क्या हजुरले? होइन भनेको खाना पकाउनु खाने मात्रै हो, त्यस्तो ठुलो केही छैन। एक हप्तामा यति पसन्द गरेर
पैसा बढी लिएर राखेर पनि
छैन छैन, त्यही पनि 2-4 महिनापछि बन्द छैन व्यापारी, केही छैन, यो धान्दा भन्दा त्यति छैन
होइन, हामीले पैसा दिनेको 10 हजुरहरूसँग त्यो डस्टबिन कहाँ गयो भने सोध्न पाउने नपाउने?
बजारमा छ कि बजारमा
केही छैन, पकाउनु खाने मात्रै लज
आम जनताले सोध्न पाउने नसोध्ने?
बजारमा बजारमै छ के छ, त्यो पार्कहरूमा छ, कहाँ कुन कुन पार्कहरूमा छ गएर बुझ्नुहोस्।
कहाँ गयो? छैन। को कोलाई दिनु पैसा छैन हामीलाई।
यो पकाउने खाने मात्रै के हाम्रो बाख्रोमा
सार्वजनिक जग्गामा त कहीँ पनि छैन। उहाँको पालामा किनेको।
तर यो गाडी हप्ता
तपाईँलाई चाहियो भने
200 रुपियाँ पनि पकाउने खाने पकाउने खाने मात्रै काम हो, लज केही होइन।
पैसा न गाडी नआएर उहाँ पुगेको उहाँ हेर्नु बनाएर
एक टिपी किन्ने
व्यवस्थापन गर्नुपर्छ, होइन भने ताला पनि लगाउँछ। यति व्यवस्थापन नउठाउनुहोस्।
यहाँ वरिपरि छिमेकीलाई असर पर्दैन
असर परेन हजुरलाई खबर गरेर कसैले?
सुन्नु सुन्नु, रेकर्ड गर्नु
उहाँ पारी हेर्नु, त्यत्रो फोहोर कहाँ गएर उहाँ हेर्नु, उहाँ गएर उहाँ हेर्नु, उहाँ गएर
हो त त्यही हेर्न आएको त
तपाईँले पैसा दिनुहुन्न,
हेर्नु, उहाँ घर
अनुगमन गर्न आएको, हेर्न
पैसा दिनुहुन्छ कि दिनुहुन्न?
घरमा आएर उहाँ गएर हेर्नु, उहाँ सबैको पकड सकडो बनाएको उहाँ फाल्छ।
हाम्रो पैसा नदिएको होइन, हामीले 80 रुपियाँ हेर्नु रेकर्ड हाम्रो बाँकी
उहाँ कहिले उसको कारबाही भयो?
दिनुभयो, म देखेँ त।
पनि छैन, बाँकी पनि छैन, हामीले गर्दैनौँ हो कि भन्नु त गर्दैनौँ भन्न खोजेको हाम्रो लज होइन, हाम्रो धेरै कस्टिङहरू निस्किँदैन, फोहोर हाम्रो धेरै निस्किँदैन।
उहाँ गएर हेर्नु त बाटो पारी जानु नि त हेर्नु। हामी त फालेको हेरिन्छ, यहाँ बसेर देखिन्छ।
100मा 80मा 100 वाला त्यो 200 लज होइन, हाम्रो भूमिकै राखेको
अब के भन्नु, के गर्ने? त्यो पनि पीडित हो, उसलाई पनि डस्टबिन छैन,
अनि अचम्म गर्नुहुन्छ आवेशमा
आवेशमा आउनुहुन्छ
गर्न आउँछ, पनि गाडी
होइन,
तपाईँले
आउँदैन,
तपाईँहरूले त्यत्तिकै बुझ्दै बुझ्नु त लज के पढ्नुहोस् न, राम्रोसँग
सुन्नु सुन्नु,
पीडित हो त्यो पनि।
राम्रोसँग
पकौडा बनाउने उहाँ फाल्छ। ऊ हेर्नु त कति फोहोर
तपाईँले 100 रुपियाँ दिनुहुन्छ, तपाईँले त्यतिको 500 दिनुहुन्छ, त्यो हजुर भएन के तपाईँले त्यत्तिकै
नभए के अरू के गर्नु पर्छ भला भन्नु तर
म केही छैन, उहाँलाई 100 रुपियाँ गर्दै है। अब 20 रुपियाँ प्लस 100 रुपियाँ भयो।
होइन, 20 रुपियाँ यसमा प्लस गरिदिनु भएछ, मैले घटाउन त केही भनेको
अब तपाईँलाई केही समस्या गुनासो राख्न सक्नुहुन्छ।
होइन, लज होइन केही होइन, चाहिने कुरा
यो गुनासो त्यही हो
यहाँ फोहोर भयो, मैले डस्टबिन पठाइदिउँ, तपाईँले फाल्न सक्नुहुन्छ गाडीमाथि।
हजुर। किन फाल्नु होस्, फालेको हामीले
पानी आएर डस्टबिन पानी त्यही जानु, किनकि
क्युआरै खुलेन के, पठाउ त क्युआर।
ढकाउनुहुन्न त्यस्तो डस्टबिन ढकाउनुहुन्न।
यसै पठाउ
भित्र
हुन्न के डस्टबिन यहाँ
केही छैन, हाल्ने मान्छे हुँदैन।
भरिन्छ अनि हालिदिनु माथि
ल अगाडि जाउँ, अगाडि जाउँ। ल है त, तपाईँ कति भयो खोलेको?
नै उहाँहरूको बल्ल 2 दिन भयो।
मेरो बल्ल 2 दिन भयो कि पहिलाको थियो।
भयो। माथि लजहरू छ तपाईँको, प्रत्येक महिना 200 रुपियाँ तपाईँको आउँछ। 3-3 महिनामा आउँछ।
अब अहिले
यो बर्दघाट बजार विकास समिति तपाईँले फोहोर फाल्ने, भात फाल्ने आदि इत्यादिको पैसा लिने हो है त। उसले कर्मचारी, उहाँसँग कर्मचारी पाल्ने, ऊ ट्र्याक्टर जस्तो
के लेख्नु भएको होटलको नाम?
यो बर्दघाट होटल एन्ड
नयाँ बनाएको थियो। 200 रुपियाँ पर मन्थ लाग्छ। पर मन्थ आउनुभयो भने दिनुहोस्, 2 महिना आउनुहुन्छ भने 400 दिनुहोस्, 3 महिना आउनुहुन्छ भने 600 दिनुहोस्। रोक्न चाहिँ पाउँदै पाउनुहुन्न है यसको। तपाईँले जुन दिनबाट पैसा रोक्नुहुन्छ त्यही दिन फोहोर फाल्न पनि रोकिन्छ है त।
हुन्छ, होइन होइन, ल त्यो त
यति मात्र ल।
सुमित बाबु, भदौ 1 गतेबाट।
हुन्छ।
के नाम तपाईँको?
भिडियो बनाउनु कसले फाल्यो?
हजुर, सरस्वती के? सरस्वती गौतम ठेला भनेर टिप्नुहोस्। यस्तो टिपोट लिएर जानु भनेको डायरी लिनु, एउटा डायरी दिनु उहाँलाई बरु छुट्टै। फोन त यहाँ छिट्टो अटाउँदैन।
यस्तो फोहोर भयो क्या।
तपाईँले यता आउँदा त जानु तपाईँ लिने एउटा डायरी तपाईँ उतापट्टि टिप्नु।
सरस्वती हजुरहरूले यस्तो घोला घोलामा फोहोरहरू फाल्न भएन के।
उहाँलाई होइन,
तपाईँहरूले फोहोर कहाँ फाल्नुहुन्छ त?
टिप्नु के
हामीले जलाइदिन्छौँ,
जलाउन पाइँदैन।
जलाउनु भयो भने पर मन्थ तपाईँको 1000 रुपियाँ लाग्छ है।
होइन, मैले यसैमा टिप्छु कि मलाई यसैमा।
1000 रुपियाँ प्रत्येक महिना
तपाईँहरूले बोरामा थुपार्ने राख्ने, गाडी आउँदा गाडीमा फालिदिने गर्नु, किनभने यसरी जथाभावी फाल्न भएन।
आगो जलाउनु भयो भने 1000 रुपियाँ लाग्छ फोहोरमा, होइन भने तपाईँहरूले 80 रुपियाँ तिर्नुहुन्छ
तपाईँले अब उहाँहरूलाई नि भन्न पर्यो
है त। मेरो
है, त्यसरी फोहोर जथाभावी नफाल्नु होला, त्यसले हामीलाई धेरै हानि गर्छ, हामी आफैलाई असर गर्छ।
के। अब यस्तो गर्मीमा
तपाईँको वरिपरि
सर्टकट के बुझ्नु भने 80 रुपियाँ प्रत्येक महिना लाग्ने भयो तपाईँको।
बस्न हजुरलाई पो असर गर्छ।
आगो लगाउनु भयो भने यहाँ ठेला पनि राख्न पाइँदैन, आगो नलगाउनु होला, बोरामा राख्नु होला, अनि ट्र्याक्टर आउँदा फाल्न होला। ऊ त्यस्तरी ट्र्याक्टर आउँछ, यहाँ यतातिर ट्र्याक्टर पठाइदिन्छौँ बरु, तपाईँलाई यता आएन भने यो छेउमा आउँछ, तपाईँले रोक्न लगाइदिन्छु मैले 10 मिनट,
जम्मा गरेर राख्नुहोस्, गाडी आउँछ।
होइन, यता आयो भने हाम्रो
10 मिनट रोक्न लगाइदिन्छु। आकाश सर कता हुनुहुन्छ?
पहिला पहिला यो
भोलिबाट ट्र्याक्टर यता आउन पर्यो है, यहाँ यो एरियामा झ्याप्प।
यो साइडमा आउँछ है। ल
बुझ्नुभयो? यो एरिया आउँदाखेरि त्यहाँ बारीबाट फर्कने अरे। सुन्नु, गाडी यहाँ आएन भने पैसा नदिनु होला, गाडी यहाँ माथि चढ्दैन, त्यहाँ आउँछ।
दिदी म उठाउन आउँछु, हजुरले एक महिनाको 80 रुपियाँ दिन पर्यो है।
बोरामा आगो लाउनु हो भने 1000 रुपियाँ लाग्छ है फाइन काटेर।
म 2 महिनामा अथवा 3 महिनामा आउँछु उठाउन चाहिँ,
जाउँ
है। यतापट्टि पनि त्यही है।
2-2 महिना 3-3 महिना।
है। ल यति भनेपछि बुझिन्छ, जाउँ अगाडि जाउँ। यति बुझ्ने मान्छेलाई त धेरै गर्न हुन्न के।
उहाँ त जमाना मान्छे हो, हामी यत्रो हुँदादेखि हो।
ल जाउँ। यो ठेला दिनै पर्छ हामी, किन नै भने यहाँ आगो लाउन यो तपाईँले बेचेका यो पानका गुट्खा त्यसका तितै तपाईँले घर लिएर जानुपर्छ त्यो तिर्नु। घर चाहिँ कहाँ तपाईँको? ल टिकट चाहिँ गरिराख्नु अहिले। अब
यहाँबाट होइन, यहाँबाट उठाउने नै होइन भन्नु थियो आएको सरले र
तपाईँहरू आइदिनुहुन्छ अनि कसरी हुन्छ? कसले भने आकाश सरले मलाई सोध्ने हो कि आकाश सरलाई सोध्ने हो?
होइन यो लाइनबाट उठाइएकै थिएन कि।
ऊ अध्यक्ष तपाईँले हामीको बिचमा राख्नु पर्दैन। ल जाउँ, उहाँले दिनुभयो जाउँ। नाम टिप्नु न 80 रुपियाँ एकजनाले टिप्नु है। यहीँ आउँछ ठेक्क, त्यस्तै माथि चढ्दैन बाटोमा तल बसको आसपास आउँछ, सबैले टिकट ल त्यहाँ हाल्नु।
एटेन्ड गर्नु है।
मैले यहाँ पैसा चाहिँ कहिले 3 महिनामा दिनु होला, किनभने हामीले कर्मचारी 3 महिनाको 240 है, 3 महिना 2 महिना 1 महिनाको 80 हो।
3 महिनाको 240 रुपियाँ पर्यो। म नै आउँछु उठाउन, 240 200।
कहिलेकाहीँ ढिलो आउँदा 3 महिना आउनुभयो भने पनि अब 240 रुपियाँ दिनु होला उहाँहरूलाई।
3 महिनामा चाहिँ म रेगुलर आउँछु उठाउन।
पैसा छैन चाहिँ नभनिदिनु होला, किनभने हामी कर्मचारी पाल्नुपर्छ, त्यत्रो तेल खान्छ गाडीले हामीले। ल दाइ हुनु न, अरू दाइलाई भेटौँ ल।
पार्टी गरेको सबै।
त्यस्ता रेट भन्ने हुन्न, नाम्ने रेट हुन्छ त्यहाँ। गाडीमा फोहोर हाल्न त किन हाल्ने, कहाँ जाने, आगो लगाउनु। अब आउँछ, अब आउँछ, अहिलेसम्म आएर हिँड्छ।
आकाश
ल अब भोलिबाट सुन्नु, घरको छुट्टै हो, यसको छुट्टै। फोहोरको गाडी भोलिबाट ऊ यो ट्रक बेठा आउँछ, यति बोकेर तपाईँ लग्नुपर्छ, भात
होइन, अब यतैतिर आउँछ, यतैतिर आउँछ अब।
त्यहाँ आएर त्यो माइकै बज्छ, माइक बज्छ।
होइन, अब यो साइडमा नै आउँछ।
ल
किन मरे हजुर?
अबदेखि यो साइडमा आउँछ।
भाउजू,
अब
भाउजू नाम भन्नु त। ज्योति गुरुङ, ज्योति गुरुङ। ल कतिको छ होला उहाँको देखाउँछ, के नाम रहेछ हेरौँ।
ल सर पेन पनि
होइन, उहाँहरूलाई थाहा हुन्छ।
उहाँको छ
यता आउँछ, यतापट्टि आउँछ, यतापट्टि आउँछ।
2080 फागुनदेखिको छ।
के नाम उहाँको?
उहाँको नामै टिपेकै छैन कि पहिला यस्तो थियो उहाँको। उहाँ आमा हुनुहुन्थ्यो, आशा नै आशा लामा भन्ने यताबाट दिनुहुन्छ।
ए नाम आशा लाल मगर आमा हो। अन्त उहाँको खै त, उहाँको
अहिले चाहिँ
उहाँको छँदै छैन कि नाम।
पहिलेबाट व्यापार गर्नुभएको
यतापट्टि लामा खाजा गरेको नाम राख्नु।
उहाँले व्यापार पहिलेबाट दिनु गर्नुभएको, आमाले सङ्गलमा बुझाउनुहुन्थ्यो कि आमाले दुई दुई पसलको।
कति वर्ष भयो? ए ल, अबबाट
अब चाहिँ छुट्टा छुट्टै दिन्छु भन्नुभयो। उहाँ दिदी हो कि बहिनीले चाहिँ 100 रुपियाँ दिनुभएको छ उहाँले चाहिँ।
छुट्टै दिनै पर्छ नि, दुईवटा जति। यो पसलको
त्यहाँ यतापट्टिको पसलको यताको उहाँले दिनुभएको छ, असारसम्मको क्लियर छ उहाँको।
उहाँको पसलको उहाँलाई एउटा खाता बनाउनु, यता टिप्नु
ल ल
नयाँ भन्दा नि यहाँ तपाईँ के बहिनी
मैले चाहिँ उहाँलाई के भनेको भने अब अग्रिममै तिर्नु भन्नुभएको थियो। जब मैले सुन्नु न, अनि जब अग्रिममै कसरी तिर्ने त, जब बुझाउँदै गएको कन्टिन्यू दिँदै आउँछ त अग्रिम कसरी तिर्नु त, उहाँ रिसाएर निस्किनु भयो कि।
अग्रिम हुँदैन, अग्रिम हुँदा अग्रिम हुन्न है। हो को रिसाए त्यो पनि टिकट गरेर यसो मलाई जानकारी गराउनु पऱ्यो नि।
अग्रिममा त यस्तो हो नि त सर, हामीले 3-3 महिनाको उठाउँदा उहाँले अग्रिम भन्नुभयो कि त्यही भएर।
ल अब के गर्नु पऱ्यो भने उहाँको नाम टिप्नु। अब भयो, ल अब यो अग्रिम आयो, तपाईँको नाम
जाइकन अलि उठाउनु राम्रो।
अब अगाडि अब आएँ।
नदिएर